नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र नयाँ वर्षको सुरुवातसँगै मार्केटले पनि एउटा नयाँ सुरुवात गरेको छ। मार्केट आज राम्रो बढ्न सफल भएको छ। सुरुवाती चरणमै मार्केटले एउटा पोजिटिभ खालको सङ्केत चाहिँ दिएको छ नयाँ वर्षको सुरुवातको आज पहिलो दिनमा। र मार्केट हेर्नुहुन्छ भने आज भोल्युमसहितको वृद्धि छ, लगभग 27 अङ्कले मार्केट बढेर अहिले 2689मा आएर क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने पनि लगभग 8 अर्बभन्दा माथिको भोल्युम आएको छ। यो एकदमै सकारात्मक कुरा हो। नयाँ वर्षमा नयाँ खालको उल्लास देखिएको छ। अब मार्केट के होला, अब के नेप्सेले बाई सिग्नल दिएको हो, के छ सेक्टर अनुसार एनालाइसिस र तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। जस्तो अब आज हेर्नुहुन्छ भने ओभरअलमा मार्केट 2689को रेन्जमा आएर क्लोजिङ दिएको छ। 27 अङ्कले मार्केट बढेको छ, लगभग 1%ले मार्केट बढेको छ। र यसरी मार्केट बढ्दा हेर्नुहुन्छ भने भोल्युम चाहिँ 8.5 अर्बको, 8.5 बिलियन्सको भोल्युम आएको छ हैन। नर्मल भोल्युम 5-6 अर्बको आइराखेको थियो भने आज भोल्युम पनि एकदमै एग्रेसिभ रूपमा आएको छ। मार्केटले एउटा राम्रो नयाँ वर्षसँगै राम्रो सुरुवात चाहिँ गरेको देखिन्छ। अब इन्डेक्समा हेर्नुहुन्छ भने, सब इन्डेक्समा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढेको भनेको डेभलपमेन्ट ब्याङ्क बढेको छ, लगभग 2.4 छ, लगभग 2.5%को वृद्धि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि 2.7को वृद्धि देखिन्छ है, 2% भन्दा माथिले बढेको छ। नन लाइफमा बढेको छ, म्यानुफ्याक्चरिङ बढेको छ हैन, फाइनान्स अरू सबै बढेको छ। सामान्य घटेको भनेको ट्रेडिङ र म्युचुअल फन्ड मात्रै हो, अरू ओभरअलमा चाहिँ एकदमै राम्रो बढेको छ। र सबैभन्दा राम्रो बढ्नेमा इन्भेस्टमेन्ट र डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै राम्रो बढेको छ। यो सेक्टरको पनि सरस्वती हामी एनालाइसिस गर्नेछौँ है त। अब लागौँ हाम्रो नेप्सेको एनालाइसिसतिर। नेप्सेमा हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजलाई लगाउनुहुन्छ भने 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर त्यहाँ टेकेर माथितिर क्लोजिङ दिएको छ। यसले एउटा पोजिटिभ सङ्केत चाहिँ देखिएको छ। मार्केटमा लगभग अब हामी इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने हामी बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको छ। मिडल ब्यान्डभन्दा माथि आएर क्लोजिङ, माथि आएर ओपनिङ छ, प्री ओपनिङ सेसनमा माथि नै क्लोजिङ छ भनेपछि यो हाम्रो लागि एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। ओभरअलमा मार्केट एकदमै राम्रो पोजिटिभ देखिएको छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलमा पहिला रेजिस्टेन्स बनाएको मार्केट त्यहाँबाट फेरि पनि अब फेरि पीसम्मको टार्गेट र त्यसलाई ब्रेक गर्यो भने त्यहाँभन्दा माथिल्लो टार्गेट चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। र इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले मैले बारम्बार तपाईँहरूलाई पहिलाको भिडियोमा पनि बताएको थिएँ, बाई सिग्नल पहिला नै दिएको हो, त्यो बाई सिग्नल भ्यालिड छ। अहिले पनि हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा छ। आज हिस्टोग्राम पनि बढ्दो क्रममा देखियो, त्यसले पनि एउटा पोजिटिभ खालको सङ्केत चाहिँ दिन्छ। आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई फेरि पनि 50को जोनमा आइसकेको छ, आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। यसरी ओभरअलमा हेर्दाखेरि इन्डिकेटर बेसबाट तपाईँले हेर्नुहुन्छ भने मार्केटमा पोजिटिभ सिग्नल देखिएको छ। नेप्सेलाई आधार बनाउने हो भने नेप्सेमा एउटा बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको छ र भोल्युम पनि राम्रो बढेको छ र मार्केटमा पनि एउटा राम्रो उछाल मारेको छ। आज इन्ट्राडेमा हेर्नुहुन्छ भने मार्केट निकै बढेर 2700 भन्दा माथि पनि पुगेको थियो, लगभग 2705 सम्म पनि पुगेको थियो। लास्ट आवरमा केही करेक्सन पनि देखियो र इन्ट्राडेमा हेर्नुहुन्छ भने ग्याप अपमा ओपनिङ भएर पनि यो ग्यापलाई फिल गरेको छ, लोवर स्याडोले ग्यापलाई फिल गरेर माथि गएको छ भनेपछि एकदम नेचुरल तरिकाले हेल्दी तरिकाले मार्केट चाहिँ माथितिर जान खोजेको छ। र अब हामीले पहिलाको भिडियोमा गरेको एनालाइसिस जस्तै यो भिडियोमा पनि तपाईँहरूलाई अब हाम्रो एनालाइसिस सहित तपाईँहरूलाई म प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा जानकारी दिन्छु। हाम्रो क्लास रिसेन्टली स्टार्ट भएको छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो नयाँ वर्षमा नयाँ क्लास लिएर केही कुराहरू स्टक मार्केटको बारेमा सिकेर तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गरेर फोन गरेर तपाईँले डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। क्लास लिने साथीहरूलाई ट्रेडिङ ग्रुपमा पनि एड हुन्छ है। अब त्यस्तै मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, फलो गरेर सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। क्लास र ग्रुपमा रहन यदि तपाईँहरू चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने मैले पहिला नै यो बनाएको एनालाइसिस हो। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो के थियो भन्दा यो सपोर्टको ट्रेन्ड लाइन थियो। यसलाई चाहिँ अस्तिको क्यान्डलले ब्रेकडाउन गरे पनि मैले के भनेको थिएँ, तपाईँहरू रेगुलर भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ, यसले ऱ्यापिडली ब्रेकआउट दिन्छ भने चाहिँ पोजिटिभ हुन्छ भनेको थिएँ। अहिले यसैलाई टेकेर यसलाई सपोर्ट बनाएर के गर्यो त भन्दाखेरि माथितिर सस्टेन भयो भनेपछि यसलाई एकदमै राम्रो डिमान्ड जोनको रूपमा चाहिँ लिएको छ यो रेजिस्टेन्स, यो सपोर्ट लाइनलाई है। त्यस कारणले गर्दा अब अहिले यसको सिनारियो के भएको छ त भन्दाखेरि जसरी मार्केटले एउटा अब यहाँबाट लो बनायो हैन, अनि हाई बनायो, हायर लो पनि बनायो यसले, अब हायर हाईतिर जान खोज्दैछ मार्केट है। त्यस कारणले गर्दा तपाईँले हायर लो पनि लगभग लगभग अहिले मार्केटले यसले चाहिँ यहाँनिर चाहिँ फिक्स गरिसकेको छ हैन, लगभग हायर लो फिक्स गरेको छ। अब यो फिक्स भइसके पछाडि हामी यस्तो बेला भनेको चाहिँ एकदम बेस्ट बाइङ जोनको रूपमा चाहिँ बुझ्छौँ। जब मार्केटले हायर लो फिक्स गरेर माथितिर जान्छ भने चाहिँ त्यो हाम्रो लागि एकदम गुड बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। र यो रेजिस्टेन्ट एरिया थियो, यो रेजिस्टेन्ट एरियालाई पनि सामान्य रेजिस्टेन्ट थियो, यो लगभग 2675को एरिया पनि सामान्य रेजिस्टेन्ट थियो, त्यसलाई पनि ब्रेक गरेर माथि नै बसेको छ। त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो, पोजिटिभ कुरा हो। र अबको तत्कालको टार्गेट पनि हामीले 2800सम्मको राख्न सक्छौँ। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएकै छु है। 2800सम्मको पहिलो टार्गेट, अनि त्यसलाई पनि कसरी ब्रेक गर्छ, कतिको भोल्युममा ब्रेक गर्छ, त्यस पछाडि अनि हामी त्यहाँभन्दा माथितिरको टार्गेटहरू राख्न सक्छौँ। नेप्से इन्डेक्सलाई आधार बनाउनुहुन्छ भने नेप्से इन्डेक्स एकदमै बुलिस सेन्टिमेन्टमै देखिएको छ, पोजिटिभ देखिएको छ। तपाईँहरू यो बेला भनेको एकदमै राम्रो बाई गर्ने अवसरको रूपमा चाहिँ तपाईँले नेप्सेलाई लिन सक्नुहुन्छ। अब ओभरअलमा हेर्नुहुन्छ भने यहाँबाट फिबोनाची तानेर एकचोटि हेर्नुहुन्छ भने पनि के थियो त भन्दाखेरि यहाँबाट एकचोटि हेर्नुहुन्छ भने लगभग ठ्याक्कै यसले चाहिँ यसलाई ब्रेक गरेको थियो, 0.23को रेन्जलाई ब्रेक गरेको थियो होइन। जस्तै यसलाई म हटाइदिएँ अहिले, हेर्नु है। अब यसलाई ब्रेक गरेर माथि गएको थियो अनि 0.38 38%मा के गर्यो भन्दा यसले रेजिस्टेन्स लियो, त्यहाँबाट फेरि सपोर्ट लिएर त्यहीँ आयो, त्यहाँबाट फेरि पुल ब्याक दिँदैछ। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ मार्केटले देखाउँदैछ। टेक्निकल रूपमा सपोर्ट र रेजिस्टेन्सलाई एकदमै रेस्पेक्ट गरेर मार्केटले एउटा फेरि पनि 2800सम्मको र्याली चाहिँ तय गर्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है, नेप्सेलाई आधार बनाउनुहुन्छ भने। अब हामीले फेरि नेप्सेलाई मात्र होइन, हामीले सेक्टरलाई पनि हेर्नुपर्छ, कुन चाहिँ सेक्टरमा बढी पोटेन्सियल छ त्यो सेक्टरलाई पनि हेर्नुपर्ने हुन्छ। म आज धेरै बढेका सेक्टरहरूको एनालाइसिस गर्छु र त्यस पछाडि तपाईँहरूले गर्नुभएको एकदमै ब्युटिफुल कमेन्ट्सहरूको रिप्लाई पनि म दिन्छु। तपाईँहरूले पनि यो भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। कुनै स्टकको बारेमा जानकारी लिनु छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अब आज सबैभन्दा राम्रो बढेको सेक्टर हेर्छु म। सबभन्दा पहिला सबभन्दा धेरै बढेको इन्भेस्टमेन्ट सेक्टर, जुन यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, इन्भेस्टमेन्ट सेक्टरमा एकदमै राम्रो बुलिस ट्रेन्ड छ भनेर तपाईँहरूलाई पहिलाको भिडियोमा पनि मैले बताएको थिएँ। अहिले यसले ठ्याक्कै के गर्यो त भन्दाखेरि एउटा आफ्नो क्यारेक्टर चेन्ज गरिसक्यो, लोवर हाईबाट अब हायर हाईतिर जान लाग्यो। भनेपछि यसले चाहिँ एउटा आफ्नो आफ्नो क्यारेक्टर चेन्ज गरेर हायर हाईतिर लाग्यो, बुलिस ट्रेन्डमा लाग्यो, लोलाई फिक्स गरिसक्यो होइन, हायर हाईतिर लाग्यो। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ आज। र योभन्दा अघिल्लो दिनको भोल्युम हेर्नुहुन्छ भने पनि इन्भेस्टमेन्ट सेक्टरमा एकदमै राम्रो भोल्युम सहितको ब्रेकआउट छ, अप्पर बेन्डको ब्रेकआउट छ। हेर्नुहुन्छ भने एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ यो सेक्टरमा। पीको लेभललाई पनि ब्रेक गरेर माथि आएको छ। भनेपछि अबको टार्गेट भनेको लगभग R1सम्म। अहिले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरको इन्डेक्स 111मा छ। अबको टार्गेट लगभग 120सम्मको राख्न सकिन्छ। यो रेन्जसम्मको जुन पहिलाको हाई पनि हो त्यो रेन्जसम्मको टार्गेट इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि अझै पनि धेरै नबढेका स्टकहरूमा चाहिँ तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। 7वटा स्टक छ इन्भेस्टमेन्ट सेक्टरमा होइन। आज सबैभन्दा धेरै बढेको चाहिँ एनआरएन थियो, त्यस पछाडि हाथोय बढ्यो, अनि इएनएल बढ्यो होइन, निफ्राहरू बढ्यो, सिएचडिसी बढ्यो होइन, अनि एचआइडिसिएल, सिआइटी बढ्यो। यसबाट अब थोरै बढेकोमा हेर्नुहुन्छ भने सिआइटी, एचआइडिसिएल होइन, यिनीहरू चाहिँ अलिकति थोरै बढेको स्टकमा हेर्नुहुन्छ भने थोरै बढेकोबाट पनि तपाईँले एकुमुलेट गर्न सक्नुहुन्छ है त। यो सेक्टर पनि एउटा राम्रो बुलिस सेक्टर चाहिँ देखियो। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्क, आज डेभलपमेन्ट ब्याङ्कले पनि एकदमै राम्रो धमाका दिएको छ र भोल्युम पनि राम्रो आएको छ। यसले पनि लगभग तपाईँले हेर्नुहुन्छ भने हायर लोलाई चाहिँ फिक्स गरिसकेको छ होइन। यहाँबाट आयो, लो बनायो होइन, हाई बनायो, अनि यो लो चाहिँ यहाँसम्म आएन, माथिबाटै गयो भनेपछि हायर लो बनायो। अब चाहिँ के गर्छ यसले भन्दा हायर हाईको ट्रेन्डतिर चाहिँ माथि जान सक्छ। त्यस कारणले गर्दा यो राम्रो गुड बाई अपर्च्युनिटी हुनसक्छ।
यदि भोलिको दिनमा यसको यो प्रिभियस हाईलाई पनि तोडेर माथि जान्छ, 5530 भन्दा माथि बस्छ भने चाहिँ त्यो एकदमै बेस्ट हुनसक्छ। अझै पनि हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिले लो क्यापवाला डेभलपमेन्ट ब्याङ्कहरू विशेष गरेर चलेको छ। कतिवटा डेभलपमेन्ट ब्याङ्कमा त आज सर्किट लेभलमा पनि कारोबार भएको देखिन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा 15वटा डेभलपमेन्ट ब्याङ्कमा आज लगभग कतिवटामा त लगभग तिनवटामा त सर्किटै लाग्यो होइन, तिनवटामा सर्किट लाग्यो। त्यस पछाडि बढ्नेमा इडिबिएल भयो, एमडिबी भयो होइन, यिनीहरूमा चाहिँ राम्रो रेन्जमा कारोबार भएको छ। अब तपाईँले धेरै नबढेकोबाट पनि हेर्न सक्नुहुन्छ। अब अलिकति धेरै बढेको हाइली रिस्कभन्दा चाहिँ अलि मिडियमवाला स्टकहरूमा चाहिँ तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा राम्रो र्याली देखिएको छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै आज मिडल ब्यान्डलाई ब्रेक गरेर बसेको छ भनेपछि इन्डिकेटर बेसबाट पनि हामी डेभलपमेन्ट ब्याङ्कमा फेरि एउटा र्याली सुरु भयो, एउटा बुलिस र्याली सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ है। ओके, अब त्यस्तै आज अलिकति राम्रो बढेको सेक्टर फाइनेन्स पनि हेरौँ। धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ फाइनेन्सको होइन, फाइनेन्स इन्डेक्सलाई पनि हेरौँ। अब फाइनेन्समा पनि अब बिस्तारै बिस्तारै एउटा र्याली आउँछ कि जस्तो देखिएको छ, तर आज यसले यो पिभोट यो मिडल बेन्डलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन भएको भए अझ बेस्ट हुन्थ्यो। ठ्याक्कै मिडल बेन्डमा आएर यसले के दियो, रेजिस्टेन्स लिएको छ। यसलाई तपाईँको ब्रेकआउट दिएर भोलिको दिनमा माथि बस्छ भने चाहिँ फेरि पनि यसले हायर लो नै फिक्स गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसले लो बनायो। धेरैजसो सेक्टरमा के बनाएको छ भन्दा हायर लो नै बनाएको छ। यो बुलिस ट्रेन्डको क्यारेक्टर हो। त्यस कारणले यो क्यारेक्टर भनेको बियरिस ट्रेन्डमा हुँदैन, बुलिस ट्रेन्डमा हुन्छ। त्यो बुलिस ट्रेन्डको क्यारेक्टर चाहिँ अहिले सबैजसो सेक्टरमा नेप्सेमा पनि देखिएको छ। त्यस कारणले गर्दा बिस्तारै अब फाइनेन्स पनि तपाईँहरूसँग छ भने होल्ड गर्नुहोस् र भोलिको दिनमा यो लेभललाई है लगभग 2560लाई लगभग 2570लाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ फाइनेन्समा तपाईँहरू फेरि पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। अब त्यस्तै हाइड्रोलाई पनि एकचोटि वाच गरौँ है, हाइड्रो पावरलाई पनि वाच गरौँ एकचोटि है। अब हाइड्रो पावरमा पनि आज भोल्युम एकदम धमका आयो, यसले पनि हायर लो चाहिँ फिक्स गर्न खोजिरहेछ होइन, तर अझै पनि यसले मिडल बेन्डलाई ब्रेक गरेको छैन। भोलि र आगामी दिनमा यो मिडल बेन्डको ब्रेकआउट लगभग 3500 भन्दा माथि यदि सस्टेन हुन्छ, अडिन्छ मार्केट हाइड्रो पावर सेक्टर भने चाहिँ त्यो हाम्रो लागि एकदमै बुलिस सेन्टिमेन्ट हो। त्यस्तो बेलामा हामी फेरि पनि हाइड्रो पावर सेक्टरमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ, तपाईँले नयाँ बाईको लागि पनि हेर्न सक्नुहुन्छ। यसमा पनि पोजिटिभ खालकै माहौल चाहिँ देखिएको छ। अब फर्दर अर्को स्टक अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङलाई पनि हेरौँ है त, म्यानुलाई पनि हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टरमा अझै पनि तपाईँको पोजिटिभ भए पनि हुन त यहाँनिर बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ, तर पनि यसले यो रेन्जलाई यो मिडल बेन्डलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ बल्ल अलिकति पोजिटिभ हुन सक्छौँ। अहिले 7100को रेन्जमा छ, लगभग 7150-55को रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसमा पनि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। अब फर्दर अर्को नन लाइफलाई पनि एकचोटि हेरौँ। नन लाइफमा पनि अहिले केही पोजिटिभ खालको माहौल चाहिँ देखिन खोज्दैछ होइन। अब नन लाइफले बरु ट्याक्कै बाई सिग्नल चाहिँ क्रिएट गरेको रहेछ, मिडल बेन्डको जस्ट ब्रेकआउट दिएको छ होइन। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने पहिलाको हाईलाई ब्रेक गरेको छ भनेपछि क्लोजिङ बेसिसमा यो हाई हो पहिलाको होइन, यसलाई ब्रेक गरेर माथि गएको छ भनेपछि नन लाइफमा चाहिँ राम्रो सेन्टिमेन्ट देखिएको छ। नन लाइफमा तपाईँले सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। नन लाइफमा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ है त। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, एउटा लाइफ इन्सुरेन्सको बारेमा पनि एकचोटि हेरौँ है। लाइफ इन्सुरेन्स सेक्टरलाई पनि एकचोटि वाच गरौँ। लाइफमा पनि लगभग भोलिको दिनमा यसलाई ब्रेक गर्छ भने है, यो रेन्जलाई अथवा 13,360लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, बुलिस हुन सक्छौँ। अब हायर लो फिक्स गर्यो भनेर हामी पोजिटिभ हुन सक्छौँ। यसले पनि लो बनायो, हाई बनायो, यहीँबाट फर्किन खोजेको छ भनेपछि यसले पनि के गरौँ, हायर लो फिक्स गरेर माथि जान थाल्यो भनेर हामी बुझ्न सक्छौँ। यसरी ओभरअलमा हेर्दा नयाँ वर्ष 2082 को सुरुवातसँगै मार्केटले पनि नयाँ सुरुवात गरेको छ। हामी पक्कै पनि पोजिटिभ र आशावादी हुन सक्छौँ, मार्केटमा राम्रै हुनेछ आगामी दिनहरूमा है त। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। तपाईँहरूको पनि केही स्टक छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है त। अब अस्तिको भिडियोमा हेर्नुभयो, कमेन्ट गर्नुभएको थियो भक्त थापाजीले, सर नमस्ते, जिएचएलले डुबायो के गर्ने भन्नुभएको छ जिएचएल है, जिएचएल है। अब जिएचएलमा पनि अब फेरि एउटा राम्रो खालको पुल ब्याक दिन खोजिराखेको छ। यसले पनि लगभग यहाँनिर सपोर्ट लिएर हैन, यो रेन्जमा चाहिँ एउटा सपोर्ट लिएर जिएचएलले यहाँबाट चाहिँ बढ्न खोजिराखेको छ। अहिले नै तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था छैन। अब यो रेन्जलाई ब्रेक गरेर 280लाई ब्रेक गरेर माथि जान्छ भने 310सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। भक्त थापाजीले अर्को पनि कमेन्ट गर्नुभएको छ, एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल है। अब एनजिपिएलमा पनि राम्रो खालको ट्रेन्ड देखिएको छ हैन। अब हेर्नुहुन्छ भने आज लगभग एउटा बुलिस क्यान्डलै बन्यो। अब यसको तत्कालको रेजिस्टेन्स भनेको लगभग 310 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ। अझै पनि स्टिल तपाईँले होल्डै गर्नुहोला है। एनजिपिएल पदम थापाजीले नि एनजिपिएल भन्नुभएको थियो, एनजिपिएल मैले भनिहालेँ। देव केसीजीले ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, तपाईँहरूलाई पनि है। मिस्टर के पाण्डेजीले सर बिजिडब्लुटी डिटेल एनालाइसिस भन्नुभएको छ, बिजिडब्लुटी है, बिजिडब्लुटी। अब भगवती हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने अहिले चाहिँ अलिकति डाउन ट्रेन्डमै देखिएको छ है। हुन त यहाँ यो तल्लो रेन्जमा आएर यसले सपोर्ट चाहिँ लिन खोजेको छ, सपोर्ट लाइनमा चाहिँ छ। यो बेलामा तपाईँले एभरेज आउटको लागि चाहिँ हेर्नुहोला। नयाँ बाई गर्ने हो भने 1030 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ नयाँ बाईको लागि हेर्नुहोला। पहिलो टार्गेट भनेको 1075 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1130 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। कमल ढुङ्गानाजीले एचआरएल भन्नुभएको छ है, एचआरएल पनि हेरौँ। तपाईँहरूको पनि कमेन्ट छ भने कमेन्ट सेक्सनमा गर्नुहोला। एचआरएल अस्ति जसरी घट्यो त्यसरी पनि यहाँ सपोर्ट लिएर पोजिटिभ हुन खोजेको छ। अब यसले पनि लगभग फेरि एउटा हायर लो फिक्स गरेर हायर हाईतिर जान खोज्दैछ। त्यस पछाडि गयो भने लगभग तपाईँको 1150तिरको टार्गेट चाहिँ हामीले एचआरएलमा राख्न सक्छौँ। अहिले तपाईँले होल्ड नै गर्ने हो, वेट नै गर्ने हो है त। जयन्ती खवासजीले लेख्नुभएको छ न्यादी 645को बाई छ सर भन्नुभएको छ, न्यादी है। अब न्यादी 645को बाई छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो एरियामा स्टप लस हो, 555मा स्टप लस हो। अबको टार्गेट भनेको तपाईँको 645 भन्नुभएको छ, 650 यसको फर्स्ट सेलिङ टार्गेट हो होइन। ठ्याक्कै तपाईँले अलिकति टपमा किन्नु भएको रहेछ होइन, बरु यतातिर अलिकति एभरेज आउट गर्नु पाएको भए राम्रो हुन्थ्यो। र त्यस पछाडिको सेलिङ टार्गेट भनेको त्यहाँबाट पनि बढेर जान्छ भने सेलिङ टार्गेट भनेको तपाईँको 730सम्मको टार्गेट चाहिँ न्यादीमा तपाईँले राख्न सक्नुहुन्छ। देवी केसीजीले एनआइसिएल भन्नुभएको छ है, एनआइसिएल। अब एनआइसिएलमा पनि अहिले तल्लो रेन्जमै आएर केही साइडवेज बसिरहेछ होइन। यो रेन्जमा चाहिँ सपोर्ट लिएको छ लगभग 800को रेन्जमा, 799 अर्थात् 800को रेन्जमा चाहिँ एउटा के लिएको छ, सपोर्ट लिएर बसेको छ। अबको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 850सम्मको टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ है। यतराजजीले सर्वोत्तम र युएचडब्ल्यू भनिदिनु न सर के हुन्छ भन्नुभएको छ। सर्वोत्तम हेरौँ है त, आरबिटिएन सर्वोत्तम। सर्वोत्तमले आज राम्रो खालको ब्रेकआउट दिएको छ हैन। एउटा हायर लो फिक्स गरेर फेरि पनि यसले के गर्यो त भन्दाखेरि फेरि अब हायर हाईतिर जान खोज्दैछ है, सर्वोत्तम जान खोज्दैछ। अबको टार्गेट भनेको तपाईँको पहिलो टार्गेट भनेको 860 र त्यस पछाडिको टार्गेट भनेको 900 प्लसको, 900 प्लसको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। सर्वोत्तमलाई पनि होल्ड गर्नु होला। वकिल ढकालजीले thank you so much. Mister मोटिभेसनजीले लेख्नु भएको छ एमपिएफएल 711को डब्लुएसिजी छ, के गर्ने होला प्लिज एडभाइस दिनु न भन्नुभएको छ। एमपिएफएल पिएफएल है। अब फाइनेन्स सेक्टरमा पनि बिस्तारै मुभ आउँछ कि जस्तो देखिएको छ, तपाईँहरूले होल्ड गर्नु होला। अब 711 भनेपछि तपाईँले एकचोटि यो तल पनि आउँदा अलिकति एभरेज आउट गर्नु पाएको भए राम्रो हुन्थ्यो होइन। अब त्यतातिर गर्नु भएन भने अबको टार्गेट भनेको लगभग 700सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। यो तल्लो रेन्जमा केही एभरेज पनि गर्न सक्नुहुन्छ एमपिएफएललाई, र अहिलेलाई चाहिँ तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ है। ह्याप्पी न्यु इयर सर भन्नुभएको छ दिनेशजीले, ह्याप्पी न्यु इयर है। ओके, अर्को रोहन शाहजीले एसएपिडिबिएल 1120को डब्लुएसिसी छ, एभरेज गर्ने पैसा छैन के गर्ने भन्नुभएको छ। अब एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क सप्तकोशीमा तपाईँको 1120 को छ भनेपछि अहिले आज त राम्रो बढेको छ, 10%ले सर्किटै लागेको छ होइन, सर्किट लेभलमा कारोबार भएको छ। अबको टार्गेट भनेको लगभग तपाईँले फर्स्ट सेलिङ टार्गेट पनि 1200 सम्मको राख्न सक्नुहुन्छ। अहिलेसम्म होल्डमा हुनुहुन्छ, पक्कै पनि होल्ड गर्नुहोला है। चेतन गौडेलजीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, thank you so much. MCHL analysis भन्नुभएको छ है, एमसिएचएल है। अब एमसिएचएल पनि अहिले हेर्नुहुन्छ भने राम्रो हायर लो फिक्स गरेर हायर हाईतिरै गएको छ। एमसिएचएल एउटा बुलिस ट्रेन्डमा लागेको छ। यस्तो बुलिस ट्रेन्डमा लागेको स्टक चाहिँ हामीले मजाले होल्ड गर्न सक्नुपर्छ। फर्स्ट टार्गेट तपाईँले एकदमै सर्ट टर्मको लागि राख्नुहुन्छ भने 660, त्यस पछाडिको टार्गेट भनेको 700, 700सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्दा हुन्छ है। ह्याप्पी न्यु इयर भन्नुभएको छ केशव महर्जनजीले। रिडीको टार्गेट भन्नुभएको छ है। रिडीको टार्गेट हेरौँ है त। रिडीमा पनि आज केही राम्रो वृद्धि भएको छ। फर्स्ट सेलिङ टार्गेट रिडीको हेर्नुहुन्छ भने 230लाई हेर्नु पर्यो र त्यस पछाडिको टार्गेट भनेको लगभग 250सम्मको तपाईँले रेडीलाई सर्ट टर्म सेलको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। महेश अर्यालजीले नयाँ वर्षको सम्पूर्णलाई शुभकामना, अपीको बाई 303 को छ डिटेलमा भनिदिनु भन्नुभएको छ। अपी है त। अब अपीमा तपाईँको 303 को बाई छ भने तपाईँहरूले पनि यो जहिले पनि मैले बारम्बार भनिरहेको छु, तल्लो रेन्जमा आउँदा केही एभरेज आउटको साइडबाट चाहिँ हेर्नु होला साथीहरू है, एभरेज आउटको साइडबाट चाहिँ हेर्नु होला। अब तपाईँले अब हेर्नुहुन्छ भने अपीलाई 300 प्लसको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ। हुन त तपाईँले 303 को बाई भन्नुभएको छ, यता तलतिर केही अझै थप्न पनि सक्नुहुन्छ, एभरेज गर्न पनि सक्नुहुन्छ है। ल, दिलीप लामाजीले ह्याप्पी न्यु इयर सर भन्नुभएको छ। एनएलआइसीको जानकारी दिनु न भन्नुभएको छ। एनएलआइसी है। अब एनएलआइसीमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अलिकति हाई क्याप भएको कारणले अलि धेरै चल्न सकेको छैन। यसले पनि हायर लो फिक्स गरेर अब हायर हाई बनाउँछ कि जस्तो चाहिँ देखिएको छ। अब यसरी बनाउँछ भने तपाईँको अबको टार्गेट भनेको लगभग 860सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले यो रेन्जमा भनेको होल्ड गर्नु पर्यो। एकदमै सर्ट टर्म भनेको त 800 हो है, एकदम भेरी सर्ट टर्मको लागि हो भने त 800 हो होइन, नत्र चाहिँ तपाईँले 860सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। परवीन गिरीजीले ह्याप्पी न्यु इयर भन्नुहुन्छ, thank you so much. कृष्णजीले नि ह्याप्पी न्यु इयर भन्नुभएको छ, thank you सबैजना साथीहरूलाई। ध्रुव जोशीजीले सर नमस्कार, तपाईँले रियल कुरा गर्नुहुन्छ मलाई धेरै राम्रो लाग्छ भन्नुभएको छ, thank you so much. Hewa by हुन्छ सर भनेर पनि सोध्नु भएको छ। हेवा है त, अप्पर हेवा होला नि होइन, साथीहरूले अलिक क्लियरली लेखिदिनु भयो भने सजिलो हुन्छ। अप्पर हेवाको लागि अब अप्पर हेवा अहिले चाहिँ बाई नगर्नुहोस्, किनभने यो डाउन ट्रेन्डमै देखिएको छ, सप्लाई एकदम स्ट्रङली सप्लाई ट्रेन्डमा छ होइन, सप्लाई छ। अब तपाईँले बाई नै गर्ने भने अलि तलको सपोर्ट जोनतिर गर्न सक्नुहुन्छ, लगभग 600को जोनतिर वेट गर्नुहोस्। अहिले तत्काललाई नयाँ बाईको लागि चाहिँ अहिले टेक्निकल रूपमा त्यो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छैन है। ल, अमर सिंहजीले लेख्नुभएको छ एलआइसिएनको सर भन्नुभएको छ। एलआइसिएन। अब एलआइसिएनमा पनि हेर्नुहुन्छ भने एलआइसिएनमा पनि अहिले त्यति राम्रो ट्रेन्ड देखिएको छैन सर्ट टर्मको लागि, सपोर्ट एरियामा छ होइन। अब तपाईँले माथि किन्नु भएको छ र के एभरेज गर्न चाहनुहुन्छ भने त्यो सही समय हुनसक्छ, नत्र अहिलेलाई वेट गर्नुहोस्। तपाईँको अबको सेल टार्गेट भनेको लगभग 1080सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, बढेर जाँदा नयाँ किन्नलाई वेटै गर्दा राम्रो है। भाइराजाजीले एसपिसी को सर भन्नुभएको छ, एसपिसी। र तपाईँहरूले कमेन्ट गर्नुभएको साथीहरूले भोलिको भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु कि है। यसले पनि एउटा राम्रो खालको प्याटर्न बनाउँछ कि जस्तो छ, डब्लु प्याटर्न होइन, डबल बटम बनाउँछ कि जस्तो छ होइन। यसले यदि डबल बटम बनाएर गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 640 र त्यस पछाडिको टार्गेट भनेको 720सम्मको राख्न सक्नुहुन्छ। एसपिसीमा पनि एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ है। अमर सिंहजीले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ, thank you so much. Sir नमस्कार, सानिमाको बाई टार्गेट भनिदिनु होला भन्नुभएको छ। सानिमा भन्नाले सानिमा ब्याङ्क होला नि होइन।
तपाईँले क्लियरली लेख्नु के सर्टकट नाम चाहिँ लेख्नुभयो भने कमेन्टमा सजिलो हुन्छ। अब सानिमालाई पनि तपाईँले बाई गर्ने हो भने यो जोनमा बाई गर्नलाई ठिकै छ, तर सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। अहिले तत्कालमा सर्ट टर्मको लागि त यसको 330 को सेलिङ टार्गेट हो है सानिमा ब्याङ्कको, त्यस कारणले गर्दा अलि मिड टर्मको लागि वेट गर्नुहुन्छ भने यो जोन राम्रै हुनसक्छ है। विशाल कायजीले 1060 को बाई छ एचआरएल होल्ड गर्दा होला भन्नुभएको छ। एचआरएलको अघि मैले भने तपाईँले यो बेलामा चाहिँ होल्ड नै गर्ने हो है। उहाँले अर्को पनि लेख्नुभएको छ एनएफएस 900 790 को बाई छ भन्नुभएको छ एनएफएस। एनएफएसमा अब अहिले तत्कालै कि त्यस्तो मोमेन्टम चाहिँ देखिया छैन साथीहरू होइन। अहिले 692मा छ, साइड सपोर्ट एरियातिर चाहिँ छ होइन। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्। अब तपाईँको 790तिरको बाई छ भनेपछि तपाईँले केही यो रेन्जतिर चाहिँ अब लगभग यो रेन्जमा है, अब 670-75को रेन्जतिर अलिअलि एभरेज गर्छु भन्ने भने ठिकै छ, नत्र अहिलेलाई चाहिँ जे छ त्यसैलाई चाहिँ होल्ड गर्दा बेस्ट होला साथीहरू है। यसरी ओभरअलमा हेर्दा नयाँ वर्षसँगै मार्केटले एउटा नयाँ खालको उत्साह सुरुवातमै देखाएको छ। यो पक्कै पनि सकारात्मक सङ्केतको रूपमा यसलाई हामीले लिनुपर्छ। ओभरअल सबै कुरा ठिक छ र तपाईँहरू पनि केही कुराहरू सिक्नुहोस्। यो मार्केटमा आउँदै हुनुहुन्छ भने अथवा गरिराख्नु भएको छ, तपाईँहरू सफल हुनुभएको छैन भने, तपाईँहरू धेरै ठुलो लसमा हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, क्लास सिक्नुहोस्, हामीसँग ग्रुपमा रहनुहोस्, किप इन टचमा रहनुहोस्। त्यस पछाडि हामी सबै मिलेर यो नयाँ वर्षमा चाहिँ एउटा नयाँ उचाइमा चाहिँ हामी सबै पुग्नुपर्छ। फेरि पनि म तपाईँलाई भन्छु र क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुकमा मलाई फलो गरेर म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद र फेरि पनि नयाँ वर्षको शुभकामना।